धौलागिरी अञ्चल अस्पताल 2067 सालदेखि अञ्चल अस्पतालको रूपमा चाहिँ हामीले काम गरिराखेका छौँ र यो अस्पतालमा स्थापना कालदेखि नै अब कन्सल्टेन्ट डाक्टर साहबहरू यहाँ आउनुभएको छ र धेरैजना दरबन्दी अनुसार झन्डै 15 जना कन्सल्टेन्ट डाक्टर साहब हुनु पनि एकजना मात्र कन्सल्टेन्ट कार्यरत हुनुहुन्छ र दुईजना अहिले कन्सल्टेन्ट्सहरू करारमा पनि हुनुहुन्छ। त्यसको साथसाथै मेडिकल अफिसर्सहरू पनि 6 जना मध्ये 3 जना मात्रै कार्यरत हुनुहुन्छ। अरू चाहिँ डाक्टर साहबहरू छात्रवृत्तिका डाक्टर साहबहरू पनि हुनुहुन्छ। यो अस्पताल सञ्चालनको लागि डाक्टर र नर्सहरू मात्र भएर पुग्दैन। अब यो राम्रोसँग सञ्चालनको लागि, यो 100 बेड सञ्चालनको लागि विभिन्न किसिमको डिपार्टमेन्टका सेवाहरू पनि हामीले प्रारम्भ गर्नुपर्ने हुन्छ र त्यसै अनुसारको अरू म्यान पावरहरू, नर्सिङ स्टाफ्सहरू, प्यारामेडिक्सहरू, त्यसपछि रेडियो टेक्निसियन्सहरू भयो, त्यसपछि फिजियोथेरापीका स्टाफ्सहरू, फिजिसियन, त्यसपछि फार्मेसीका फार्मासिस्टहरूलाई पनि दरबन्दी सङ्ख्याहरू बढाउनुपर्छ। त्यस्तै सामान्य प्रशासनिक काम गर्नको लागि, रजिस्ट्रेसन गर्नको लागि रजिस्ट्रेसन क्लर्कहरू पनि के अरे यो दरबन्दा सिर्जना गर्नुपर्छ। अब यो अहिले चाहिँ यो नयाँ अवसर पनि आएको छ। डाक्टर साहबहरू यहाँ आउनको लागि स्वास्थ्य मन्त्रालयले पनि अलिकति केही पहल पनि गर्नुपर्ने हुन्छ। यो अवसरमा 15 जना सांसदहरू जो बागलुङ जिल्लामा हामीले पाएका छौँ। वास्तवमा अब यो बागलुङ जिल्लाको विकास गर्ने नै हो भने कि त शिक्षामा गर्नुपर्छ कि त स्वास्थ्यमा गर्नुपर्छ। त्यसकारण स्वास्थ्यको विकास गर्नको लागि धौलागिरी अञ्चल अस्पताललाई सुविधा सम्पन्न गर्नको लागि हाम्रा सांसदज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। उहाँहरू स्वास्थ्य मन्त्रालयमा, सामान्य प्रशासन मन्त्रालयमा गएर, अर्थ मन्त्रालयमा गएर यसको दरबन्दीहरू थप गर्ने काम उहाँहरूले गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु।